सुके पोख्रेबोङ क्षेत्रको विभिन्न विद्यालयले विश्व पर्यावरण दिवस पालन गरे। यसै क्रममा सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयमा पनि विश्व पर्यावरण दिवस पालन गरिनुको साथै आगामी 12 मईसम्म चल्ने समर क्याम्प आजदेखि प्रारम्भ भयो। एनसीसी तथा एनएसएसका विद्यार्थीहरूले सहभागी बनेको यस कार्यक्रममा पर्यावरणमाथि जनचेतनामूलक कार्यक्रम, र्याली, पोस्टरिङ तथा वृक्षारोपण समावेश गरिएको थियो भने समर क्याम्पको पहिलो दिन आज विद्यार्थीहरूलाई कृति गार्डन छोइलिङ गुम्बामा परिभ्रमण गराएको थियो।
जुन चाहिँ समर क्याम्प भन्नुभयो है, आजदेखि सुरु गऱ्यौँ भन्नुभयो, यो विषयमा अलिकति स्पष्ट रूपमा प्रकाश पारिदिनुहोस् न।
विशेष यो चाहिँ अब हामीलाई गभर्मेन्टबाटै निर्देश आएर भएको कुरो हो र यो सम्पूर्ण वेस्ट बेङ्गालभरि जति पनि स्कुलहरू छ, यो स्कुलमा आजदेखि समर क्याम्प भन्ने जुन चाहिँ एउटा विषय छ, त्यो विषय लिएर सबै स्कुलहरूमा सुरु हुन गइरहेको छ। र विशेष आज 5देखि लिएर 12 तारिकसम्म, 5 जुनदेखि लिएर 12 तारिक जुनसम्म चाहिँ यो समर क्याम्प विभिन्न हाम्रो क्लास 5देखि लिएर क्लास 12का जति पनि नानीहरू छ र ती नानीहरूलाई लिएर हामीले एउटा ग्रुप बनाएको छौँ। त्यो ग्रुप अनुसारै हामीले समर क्याम्प आजदेखि सुरु गऱ्यौँ र विशेष गरिकन आजको यो जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे सँगसँगै आज समर क्याम्पको लाइफ थिम थियो एडप्ट हेल्दी लाइफ स्टाइल र यसमा हाम्रा जति पनि क्लास 9 टु 12 का नानीहरू छन् र ती नानीहरूले पार्टिसिपेट गरेका छन्। र अनि यसमा जति पनि हाम्रा शिक्षकहरूलाई हिजो नै हामीले आफ्नो आफ्नो ड्युटी असाइन गरेको थियौँ र उहाँहरूले आफ्नो आफ्नो प्रकारले ती नानीहरूलाई यो जुन प्रकारको एडप्ट हेल्दी लाइफस्टाइल छ, यसमा उहाँहरूले आफ्नो कार्यक्रम गरिरहेको छ।
हुन्छ, म नमस्कार सबैलाई है। म विशाल गुरुङ, एसोसिएटेड एनसिसी अफिसर भनिन्छ, एएनओ है। ट्रेनिङ गरेपछि चाहिँ त्यो हामीले एउटा अफिसरको दर्जा पाउँछौँ है। अनि विगत 2018देखि मैले यसको एउटा अभिभारा बोक्दै आइरहेको छु है। र विशेष NSS, sorry, NCC, National Cadet Corps भनिन्छ है। यो एउटा डिफेन्स मिनिस्ट्रीको अन्डरमा पर्छ। यसमा जुन चाहिँ एयर फोर्स, नेभल अनि आर्मी विङ, तिनटै विङ हुन्छ। तर हाम्रो स्कुलले चाहिँ जुन चाहिँ पाएको छ त्यो चाहिँ आर्मी विङ हो। अनि आर्मी विङमा हाम्रो स्कुलको परेकोले चाहिँ यसमा जुनियर डिभिजन हुन्छ है, जेडी भनिन्छ। कलेजमा गएपछि यही नानीहरू फेरि सिनियर पुग्छ, एसडी भनिन्छ तिनीहरूलाई, एसडी एसडब्लु भनिन्छ। र हाम्रो पनि त्यही हो, जुन चाहिँ मोटो छ युनिटी एन्ड डिसिप्लिन है। आर्मीको एउटा जुन चाहिँ एउटा सेक्रिफाइसको भावना, एउटा एकताको भावना, सबसँग मिलेर सबसँग एकअर्कालाई हातोमा लगाएर कसरी अगाडि बढ्ने, लिडरसिप क्वालिटिज भयो है, सोसियल आउटलुक, सेक्युलर आउटलुक, यो सबै तर्फबाट चाहिँ नानीहरूलाई चाहिँ यही सानो क्लासदेखि नै उनीहरूलाई चाहिँ डेभलप गर्दै लाने। सो
अनि सुन्नुहोस् न सर, एनसिसी जोइनिङ गर्नुको लागि चाहिँ स्टुडेन्ट्समा केही विशेष क्राइटेरिया हुन्छ कि सबैले जोइन गर्नु पाउँछ, के छ अलिकति विषयमा?
हजुर, क्राइटेरिया भन्नाले फर्स्ट एन्ड फरमोस्ट ऊ अलिकति फिजिकल्ली हुनु पऱ्यो, फिट हुनु पऱ्यो।
हजुर।
उसलाई प्री एक्जिस्टिङ केही बिमारीहरू छ है, छ भने उसलाई यस्तोदेखि अलिकति एनरोलमेन्टमा अलिकति असुविधै हुन्छ भनौँ न है। फिजिकल्ली ऊ राम्रो हुनु पऱ्यो। सबभन्दा पहिला त उसकोमा एउटा समर्पणको भावना पनि हुनु पऱ्यो एनसिसीप्रति। अब उसले जोइन गर्यो, एनरोल गर्यो, तर ऊ फेरि त्यहाँबाट क्लासमा आएन, किनभने हाम्रो यो चाहिँ होल इयर चल्छ, ड्रिल हुन्छ, थ्योरी क्लासेस हुन्छ। तपाईँलाई त्यसमा हतियार जुन चाहिँ राइफलहरू हुन्छ त्यसको माथि अध्ययनहरू गराइन्छ, उनीहरूलाई त्यो चलाउनु सिकाइन्छ है, खोल्नु, डिसेम्बल गर्नु, एसेम्बल गर्नुहरू सिकाइन्छ। यो कम्पास रिडिङ भयो, यो धेरै विधाहरू छ यसमा। बेसिकली उनीहरूलाई चाहिँ एउटा ब्याकअपको रूपमा एनसिसी क्याडेटलाई चाहिँ भारतको सुरक्षाको निम्ति एउटा ब्याकअपको रूपमा एउटा भारत सरकारले एउटा डेभलप गर्ने एउटा युथहरूको एउटा अर्गनाइजेसन एउटा त्यसको रूपमा उनीहरूले यो परिकल्पना पहिला सुरु गरेको हो है। त्यसले गर्दा विशेष त्यही हो, ऊ फिजिकल्ली फिट हुनु पर्यो, ऊ 12 वर्ष क्रस गरेको हुनु पर्यो, अनि ऊ 17 वर्ष, अहिले भर्खरै मात्रै फेरि नयाँ सर्कुलर आयो भन्दा त्यसमा चाहिँ 12देखि 16को बिचमा हुनु पर्यो, फिजिकल्ली अलिकति फिट हुनु पर्यो, ऊ विलिङ हुनु पर्यो, घरकोहरू यसमा अलिकति सहमत हुनु पर्यो, एउटा विलिङ हुनु पऱ्यो। उनीहरूले चाहिँ एउटा पर्मिसन दियो भने चाहिँ विशेष यसमा हामी उनीहरूलाई इनरोल गर्छौँ। र यही छ तपाईँको है। अन्त यसमा हाम्रो पनि सरले राख्नु भएको जस्तै हाम्रो पनि एनसिसीको एउटा करिकुलम हुन्छ वर्षभरिको है। अनि त्यसमा यो पर्यावरण विषयमाथि अवेरनेस गर्ने हाम्रो पनि एउटा ठुलो जिम्मेवारी हो। त्यसले गर्दा हामी हरेक वर्ष र्याली निकाल्छौँ, पोस्टरिङ गर्छौँ, मोहल्ला सभाहरू पनि गर्छौँ, गएर गाउँ गाउँमा गएर हामी मान्छेहरूलाई जागरुक गराउने है, थ्रु our यो स्पिच भनौँ है, त्यो गर्ने काम गर्छौँ अनि पोस्टरिङहरू गर्छौँ। यसरी नै अब यो लगत्तै यो 21 तारिक फेरि योगा, इन्टरनेसनल योगा डे, त्यो पनि हामी सेलिब्रेट गर्छौँ। यसरी होल इयर राउन्ड नै हामी समाजलाई केही न केही दिने, सो that society चाहिँ हाम्रो अलिकति राम्रो भएर जाओस्, अलिकति सुदृढ भएर जाओस्, अलिकति हेल्दी भएर जाओस् भन्ने चाहिँ हाम्रो परिकल्पना रहन्छ है।
अमर प्रधान, उप प्रधान अध्यापक, सुकेपोखरी उच्चतर माध्यमिक विद्यालय। र विशेष गरिकन हामी सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयका सम्पूर्ण परिवारको तर्फबाट जति पनि यस च्यानललाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई आजको यो वर्ल्ड इन्भाइरोमेन्ट डेको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै विशेष आजको यो जुन चाहिँ विश्व पर्यावरण दिवस छ र विश्व पर्यावरण दिवसमा हाम्रो स्कुलबाट पनि विभिन्न कार्यक्रमहरू गरियो र तीमध्येमा एनएसएस अनि एनसिसीका जति पनि हाम्रा नानीहरू छन् र ती नानीहरूले आज सुकेपोखरी बजारमा गएर र्यालीहरू गरे। यति मात्र नभएर त्यहाँ हाम्रा सुके पोखरी बजारमा जति पनि रहेका हाम्रा जति पनि साधारण महानुभावहरू छ, मानिसहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हाम्रा नानीहरूको तर्फबाट यस पर्यावरण विषयमाथि जागरुक गराउने धेरै विषयवस्तुहरू उहाँहरूले राखे। र त्यस पश्चात उहाँहरू आइसके पश्चात स्कुलमा यो एउटा बिरुवा रोप्ने कार्यक्रम पनि सम्पन्न भइरहेको छ। र साथसाथै आजैदेखि फेरि हाम्रो अर्को स्कुलको जुन चाहिँ एउटा प्रोजेक्ट थियो र विभिन्न यो प्रोजेक्टहरू समर क्याम्प जसलाई हामी भन्छौँ र विगतको सालदेखि यो समर क्याम्प सुरु भएको छ र समर क्याम्प पनि हाम्रो आजदेखि नै सुरु भएर गएको छ। र समर क्याम्पमा पनि हाम्रा जति पनि स्कुलका सिनियर नानीहरू छन् र साथसाथै जति पनि जुनियर नानीहरू छन् उनीहरू पनि सहभागिता जनाएका छन् र उनीहरूले पनि विभिन्न प्रकारको आफ्नो कार्यक्रममा लागि परेको छ। र साथसाथै हाम्रा जति पनि स्कुलका शिक्षक शिक्षिकागण, शिक्षण कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई हिजो नै ड्युटी हामीले अलर्ट गरिसकेका थियौँ र उहाँहरू पनि आफ्नो आफ्नो जति पनि कार्यक्रमहरू छ ती कार्यक्रमहरू लिएर उहाँहरू आफ्नो आफ्नो कार्यक्रममा लागिरहेका छन्। र विशेष गरिकन आजको जुन चाहिँ कार्यक्रम थियो हाम्रो स्कुलको र त्यो स्कुलमा विशेष गरिकन हाम्रा एनसिसीका हाम्रा यहाँ एनएसएसका हाम्रा आदरणीय सर गङ्गा सर हुनुहुन्छ र उहाँले पनि एनएसएसकोले के कस्तो प्रकारको कार्यक्रमहरू आज राखे र यस विषयमा दुई शब्द राखिदिने उहाँलाई पनि निवेदन टक्राउँदछु।
सर्भिस स्किम अर्थात् राष्ट्रिय सेवा योजना।
हजुर।
र यो एनएसएस चाहिँ विशेष 1969 देखि भारत सरकारले Government of India Ministry of Youth Affair डेभलपमेन्टको अन्तर्गत पर्छ र यो चाहिँ Government of West Bengal Higher Secondary काउन्सिलसँग टाइअप भएर काउन्सिलको अन्डरमा एनएसएस चल्छ। र अब एनएसएसको चाहिँ एउटा हायरार्की हुन्छ र स्कुलको प्रत्येक कतिवटा स्कुलमा एनएसएस छ, त्यो स्कुलमा प्रोग्राम अफिसर हुन्छ, त्यहाँदेखि नोडल अफिसर हुन्छ, त्यसो गर्दै रिजनल डाइरेक्टर, रिजनल अफिसर्सहरू हुन्छ, डेपुटी डाइरेक्टरहरू त्यसरी। र यो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट, सिलगढी लगायत 13वटा स्कुलमा मात्रै एनएसएस छ, नेसनल सर्भिस स्किम। र यो चाहिँ हायर सेकेन्डरी स्कुलका नानीहरू 11, 12 अनि कलेज अनि युनिभर्सिटीका नानीहरूलाई एनएसएसमा जोइन गर्ने प्रावधान छ। र प्रत्येक स्कुलमा कमसेकम 100 स्टुडेन्ट हुनुपर्छ, त्यसको एउटा युनिट बनिन्छ। र ती नानीहरूले दुई प्रकारको कार्यक्रमहरू गर्नुपर्छ 2 वर्षमा, 11, 12 अर्थात् फर्स्ट इयर, सेकेन्ड इयर त्यस्तै गरेर। र 2 इयर्सको प्रोग्राम हुन्छ। 2 इयर्समा एउटा हुन्छ रेगुलर एक्टिभिटिज, जसमा चाहिँ यो राष्ट्रिय जति पर्वहरूदेखि लिएर यसै परिवारहरूदेखि लिएर समाजलाई सुधार गर्ने कामदेखि लिएर सेवाको सर्भिस स्किम हो यो काम गरिन्छ रेगुलरली। जस्तो अब 15 अगस्तहरू अब्जर्भ गरिन्छ, 26 जनवरीहरू गरिन्छ, जस्तो अब त्यसै गरेर स्वच्छ भारत दिवस अर्थात् गान्धी जयन्ती है, यसरी नै आज पर्यावरण दिवस पनि मनाइन्छ। यो रेगुलर एक्टिभिटिजमा पर्छ। यो 2 वर्षमा 240 घन्टा हामीले दिएको हुनुपर्छ। अनि त्यसबाहेक अर्को एउटा स्पेसल क्याम्प हुन्छ, 7 दिनको हुन्छ।
प्रत्येक वर्ष नानीहरूले एउटा गाउँलाई एडप्ट गरेको हुन्छ, एडप्टेड भिलेज भनिन्छ। त्यो एडप्टेड भिलेजमा गएर चाहिँ त्यो गाउँको समस्याहरू, विभिन्न यस्तै समस्याहरूदेखि लिएर पर्यावरणदेखि लिएर, जस्तो अब एन्टी ड्रग्सहरूदेखि है देखि बचाउने, एल्कोहलिजमदेखि बचाउने, हेल्थ अवेरनेस प्रोग्रामहरूदेखि लिएर लिटरेसी प्रोग्रामहरू नानीहरूले गर्ने गर्छन्।
CCTV operator, CCTV certificate होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। Salary 2267 AED, duty 12 hours, 6 days working, accommodation, transportation कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22देखि 40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति salary 2267 AED, no visible tattoo allowed, interview अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। Contact Future Vision Consultancy, near ISKCON Mandir, Siliguri.